दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा पेट्रोल डिजेलको भाउ घटेको प्रसंग। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मटितेलको भाउ घटाएको छ। निगम सञ्चालक समितिको बैठकले आजदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 र डिजेलमा मटितेलमा प्रति लिटर 1 रुपैयाँ घटाइएको छ। मूल्य घटेसँगै पेट्रोलको भाउ पहिलो वर्ग चाल आली विराटनगर, जनकपुर, अमलेजगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी, वीरगञ्जमा प्रति लिटर 157 रुपैयाँ र 50 पैसा पुगेको छ। दोस्रो वर्ग सुर्खेत दाङमा 159 रुपैयाँ र तेस्रो वर्ग काठमाडौँ, पोखरा र दिपायलमा 160 रुपैयाँ पर्नेछ। त्यस्तै डिजेल र मटितेल पहिलो वर्गमा प्रति लिटर 145 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 147 रुपैयाँ र तेस्रो वर्गमा 148 रुपैयाँ पर्नेछ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य सूची अनुसार डिजेल, मटितेल र पेट्रोलको मूल्य घटेर आएकोले मूल्य समायोजन गरिएको निगमले जनाएको छ। त्यस्तै यमनमा भारतीय नर्स निमिषा प्रियालाई आज जुलाई 16 मृत्युदण्ड दिने भनिएकोमा स्थगन गरिएको छ। 16 जुलाईमा मृत्युदण्ड दिने भनिएकोमा स्थगन गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार भारत केरलाका प्रभावशाली सुन्नी मुस्लिम नेता कन्थापुरम एपी अबु बकर मुसलमियासँगको वार्ता र भारत सरकारको हस्तक्षेपपछि यमनका अधिकारीले निमिषाको मृत्युदण्डलाई हाललाई स्थगन गरेको छ। नत्र मनिषालाई यमनका व्यापारिक साझेदार तलाल अब्दो महदीको हत्याको आरोपमा फाँसी दिने भनिएको थियो। भारतीय सरकारले पछिल्ला दिनमा निमिषा प्रियाको परिवारलाई अर्को पक्षसँग पारस्परिक सहमतिमा समाधान खोज्न थप समय दिन निरन्तर प्रयास गरिरहेको बताएको छ। भारतीय अधिकारीहरू यमनका जेल अधिकारी र अभियोजनको कार्यालयसँग नियमित सम्पर्कमा रहेका छन्। राजावादी दल राप्रपाले बर्खा लागेकोले आन्दोलन स्थगित गरेको भन्दै धोका दिएपछि अनि नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समिति आन्दोलनका थप कार्यक्रम दिन असफल भएपछि सेलाएको राजावादी आन्दोलन पुनः बिउतिएको छ। नवराज सुवेदीले राप्रपामै फर्कन निर्वाचन आयोग धाएपछि जनआन्दोलन समितिले उनलाई सधन्यवाद विदा गरेको छ। जनआन्दोलन मितिमा नयाँ युवा नेतृत्वको लागि समितिले आह्वान गरेको छ। सत्ताले राजालाई श्री 5 लेखेको आरोपमा संवाद सचिव डाक्टर फणिराज पाठक र जन्मोत्सव मनाएको आरोपमा विश्व हिन्दू महासंघकी अध्यक्ष अस्मिता भण्डारीलाई केरकार गरेको केही दिनमा नै संयुक्त जनआन्दोलन समिति पुनर्गठनको अभ्यास सुरु भएको छ। अबको राजा फर्काउने आन्दोलन युवाले गर्ने गरी बृहत तयारी सुरु भएको छ। यसको जनाउ समितिका प्रवक्ता स्वागत नेपालले एक विज्ञप्ति मार्फत जानकारी दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी ओलीको नेतृत्वको सरकारमा दोस्रो पटक अडियो घुसको अडियो सार्वजनिक हुँदा दुई मन्त्रीले राजीनामा दिए। उनीहरू प्रधानमन्त्री भएकै बेलामा तत्कालीन सूचना मन्त्री गोकुल बास्कोटाको घुसको अडियो पनि सार्वजनिक भएको थियो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड घुसको अडियो बाहिरिएपछि उनले राजीनामा दिएका थिए। सो घटनाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरे पनि त्यो अझै टुङ्गिएको छैन। स्विजरल्यान्डको केबीए नोटासिस एएसए को नेपाल प्रतिनिधि जयप्रकाश मिश्रले बास्कोटासँगको 2.5 मिनेटको घुसको अडियो सार्वजनिक गरेका थिए। त्यसको भोलिपल्ट बास्कोटाले आफ्नो बारेमा प्रश्न उठेकाले भन्दै नैतिकताको आधारमा राजीनामा दिएका थिए। अहिले ओली नेतृत्वकै सरकारमा एमालेबाट मन्त्री भएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको 78 लाखको घुस मागेको अडियो सार्वजनिक भएपछि विवादमा तानिएका सङ्घीय मामिलामा उनले मंगलबार राजीनामा दिए। कर्मचारी नियुक्ति र सरुवामा घुस बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि चौतर्फी दबावमा परेका उनले मंगलबार प्रधानमन्त्री केपी ओली समक्ष राजीनामा पनि बुझाइसकेका छन्। ओली नेतृत्वको सरकारमा यो दोस्रो पटक घुसकाण्ड बाहिरियो, राजीनामा भयो, अनुसन्धान भएन। यस विषयमा तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला।
त्यस्तै काठमाडौँ महानगरपालिकाले कक्षा 11-12 का लागि खुलाइएको छात्रवृत्तिमा झन्डै 18,000 विद्यार्थीले आवेदन दिएका छन्। देशका 77वटै जिल्लाका विद्यार्थीहरूबाट आवेदन प्राप्त भएको महानगरपालिकाले जनाएको छ। गएको 2 वर्षदेखि महानगरले आफ्नो क्षेत्रभित्र निजी विद्यालयहरूमा भर्ना हुने कुल संख्याको 10% विद्यार्थीलाई छात्रवृत्तिमा पढाउने व्यवस्था गरेको छ। त्यसको लागि महानगरले नै परीक्षा सञ्चालन गरी प्रतिस्पर्धाको आधारमा विद्यार्थी सिफारिस गर्छ। यस वर्षको लागि असार 18 देखि 27 गतेसम्म आवेदन खुल्ला गरिएको थियो, जसमा 17,929 जनाले आवेदन दिएको महानगरपालिकाले सूचनामा जानकारी दिएको छ। त्यस्तै भारतको पिथौरागढ जिल्ला स्थित थाल प्रहरी चौकी क्षेत्रमा यात्रुहरूले भरिएको गाडी नियन्त्रण बाहिर गई नदीमा खसेको छ। गाडीमा रहेका जम्मा 13 जनाको मध्ये 8 जनाको मृत्यु भएको छ। पिथौरागढ जिल्लाका एसपी रेखा यादवले दुर्घटनाबारे जानकारी दिँदै भनिन्, दुर्घटनामा परेको म्याक्स ट्याक्सी मुवानीबाट बोक्ता गाउँको लागि छुटेको थियो, जसमा चालकसहित जम्मा 13 जना सवार थिए। बोक्ता गाउँको एक मोडमा यो ट्याक्सी नियन्त्रण बाहिर गयो र तल नदीमा खस्यो। नदीमा खसेपछि गाडी ठूलो ढुङ्गासँग ठोकियो। उद्धारको क्रममा केही मानिस गाडीमा फसेको पनि भेटियो। 8 जनाको ज्यान गएको छ। त्यस्तै अर्को समाचार, धरहरा अब बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म खुल्ने भएको छ। साउन 1 गतेबाट आजदेखि धरहरा खुल्ने समय अवधि थप हुने भएको हो। सार्वजनिक बिदाको दिन पनि अब धरहरा चढ्न पाइने सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण मैनालीले बताएका छन्। धरहरा अहिले दैनिक बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म खुल्ला हुने गर्छ। अब बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म दुई सिफ्टमा धरहरा सञ्चालन गर्दैछौँ। धरहरा घुम्न चाहनेहरूको लागि सार्वजनिक बिदाको दिन पनि अब खुला हुनेछ। बुधबारको दिनमा भने धरहरा बन्द हुनेछ, मन्त्रालयका प्रवक्ता मैनालीले भने। 2072 वैशाख 12 गते भूकम्पले ढलेको धरहरा पुनर्निर्माणपछि यही असोजको 3 गतेबाट परीक्षणको रूपमा खुला गरिएको थियो। गत मङ्सिरको 9 गतेदेखि सर्वसाधारणलाई शुल्कसहित धरहरा खुल्ला गराइएको थियो। सर्वसाधारण नागरिकले धरहरा खुल्ने समय कम भएको भन्दै गुनासो गर्दै आएका थिए भने सार्वजनिक बिदाको दिन पनि बन्द नगर्न सुझाव दिएका थिए। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहका अनुसार नागरिकको सुझावलाई ध्यान दिँदै धरहरा सञ्चालनको अवधि दुई सिफ्टमा सञ्चालन गर्न लागि छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकार भ्रष्टाचारमा डुबेको भन्दै तीखो आलोचना गरेका छन्। मन्त्री क्वार्टरमा पैसा बुझेको प्रकरणमा मुछिएका मन्त्रीको राजीनामाले मात्रै नपुग्ने भन्दै तत्कालै पक्राउ गरी छानबिन गर्न माग गरेका छन्। शाहीले व्यङ्ग्यात्मक शैलीमा भनेका छन्, पहिले ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने उखान थियो, तर अब भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु भन्ने नयाँ उखान बनेको आरोप छ। सरकारमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले घुस लिएको अडियो बाहिरिएसँगै राजीनामा दिएका मन्त्रीले राजीनामा दिँदैमा उन्मुक्ति पाउन नहुने उनको भनाइरहेको छ। शाहले भने, मन्त्री क्वार्टरमा पैसा दिएको मन्त्रीले राजीनामा दिएर मात्रै सुख पाइन्छ, मन्त्रीलाई तत्कालै पक्राउ गरियोस् र छानबिन पनि गरियोस्। उनले सो प्रकरणमा अन्य मन्त्रीहरूको समेत नाम आएकोले उनीहरूमाथि पनि निष्पक्ष छानबिन हुनुपर्ने माग राखे। उनले भ्रष्टाचार नियन्त्रणको लागि बनेका संवैधानिक र सरकारी निकायको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। उनले अगाडि थपे, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणमा के हेरेर बसेको छ? नेपाल सरकारको गृह मन्त्रालयभित्र रहेका भ्रष्टाचार नियन्त्रण युनिटहरूले के हेरेर बसिरहेका छन्? सरकारका कारण देशको प्रतिष्ठा अन्तर्राष्ट्रिय स्तरमै खस्किएको उनको भनाइरहेको छ। र आजको अन्तिम समाचार, भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरका प्रमुख कुमार आचार्य र कार्यालय सहयोगी टीकाराम राउतलाई मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस रकमसहित पक्राउ गरेको छ। सेवाग्राहीसँग मोही तनसिंहको मुद्दा मिलाउन भन्दै कार्यालय परिसरमै घुस लिएको रकम 24,50,000 रकमसहित उनीहरूलाई पक्राउ गरेको हो। आयोगको टोलीले राउतको साथबाट रकम बरामद गरेर कार्यालयमै मुचुल्का उठाई नियन्त्रणमा लिएको हो। उदयपुर घर भएका कार्यालय प्रमुख आचार्यको साथबाट दुईवटा मोबाइल डिभाइस र भक्तपुर निवासी राउतको साथबाट एउटा मोबाइल डिभाइस समेत टोलीले बरामद गरेको छ। घुस रकम मागेको गुनासो अख्तियारमा परेपछि टोलीले आज छापा मारेको हामीलाई जानकारी दिनुभएको छ।
हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला।